कक्षा 12 को अनिवार्य नेपाली सब्जेक्टको परीक्षामा सोध्ने बुँदा टिपोट र सारांश लेखन, त्यसैगरी निबन्ध लेखन, टिप्पणी लेखन, अक्षर संरचनाको विषयमा धेरै विद्यार्थीहरू चाहिँ कन्फ्युजनमा पर्नुभएको छ र विद्यार्थीहरूलाई चाहिँ बुँदा टिपोट र सारांश लेखन कसरी गर्ने, के के कुरामा ध्यान दिन पर्छ, त्यसैगरी टिप्पणी लेखन के हो, टिप्पणी लेख्दा कसरी लेख्ने, के के कुरामा ध्यान दिने, त्यसैगरी निबन्ध लेखन के हो, निबन्ध लेख्दाखेरि कसरी लेख्ने, के के कुरामा ध्यान दिन पर्छ, त्यसैगरी अक्षर संरचना छुट्याउन चाहिँ आउँदैन। धेरै विद्यार्थीहरू चाहिँ यो विषयमा चाहिँ कन्फ्युजनमा परिरहनु भएको छ। आज चाहिँ म तपाईहरुलाई बुँदा टिपोट र संक्षेपीकरण भनेको के हो, बुँदा टिपोट र संक्षेपीकरण गर्दा के के कुरामा ध्यान दिन पर्छ, त्यसैगरी टिप्पणी लेखन के हो, टिप्पणी लेखन गर्दा के के कुरामा ध्यान दिने, त्यसैगरी निबन्ध लेखन के हो, निबन्ध लेख्दाखेरि के के कुरामा ध्यान दिने, कसरी कुन फर्म्याटमा चाहिँ लेख्ने, त्यसैगरी तपाईहरुलाई चाहिँ अक्षर संरचना कसरी छुट्याउने सम्पूर्ण विषयमा चाहिँ डिटेल जानकारी दिनेछु। भिडियोलाई चाहिँ तपाईहरुले अन्त्यसम्म हेर्नुहोला। सबैभन्दा पहिले चाहिँ हामी बुँदा टिपोट र संक्षेपीकरणबाट चाहिँ भिडियो स्टार्ट गर्छौँ। बुँदा टिपोट र संक्षेपीकरण। बुँदा टिपोट भनेको अनुच्छेदको मूल कुरा पहिचान गरी टिपोट गर्नु हो। बुँदा टिपोट भनेको के रहेछ? अनुच्छेदको मूल कुरा पहिचान गरी टिपोट गर्नु है, याद गर्नु होला तपाईहरुले। त्यसैगरी छोटो समयमा लामो र जटिल कुरा बुझ्न सहयोग गर्छ। बुँदा टिपोटले चाहिँ के गर्छ? छोटो समयमा लामो र जटिल कुरा बुझ्न सहयोग गर्छ। बुँदा टिपोटमा पाठको मूल भावलाई बुँदाका रूपमा टिपोट गरिन्छ भने संक्षेपीकरणमा पाठको मूल भावमा रहेका तिनै बुँदाहरूलाई एक तिहाई अंशमा चाहिँ अनुच्छेदमा प्रस्तुत गरिन्छ। बुँदा टिपोटमा चाहिँ हामीले पाठको मूल भावलाई चाहिँ बुँदाको रूपमा टिपोट गरिन्छ भने संक्षेपीकरणमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि मूल भावमा रहेका तिनै बुँदालाई चाहिँ एक तिहाई अंशमा अनुच्छेदमा चाहिँ लेख्ने गर्छौँ। तपाईँलाई परीक्षामा यसको बारेमा चाहिँ सोध्दैन, तर तपाईँले चाहिँ अलिकति कन्सेप्ट राख्नुभयो भने तपाईँलाई सजिलो हुन्छ है, यो कुरा पनि याद गर्नुहोला। यसबाट छोटो समयमा थोरै कुराबाट विस्तृत एवं गहन अभिव्यक्तिलाई सहज तरिकाले बुझ्न र सम्झन सजिलो हुन्छ। बुँदा टिपोट र संक्षेपीकरणबाट चाहिँ हामीले छोटो समयमा थोरै कुराबाट विस्तृत र गहन अभिव्यक्तिलाई सहज तरिकाले चाहिँ बुझ्न र सम्झन चाहिँ सजिलो हुन्छ। अब चाहिँ हामी लागौँ बुँदा टिपोट गर्दा के के कुरामा चाहिँ ध्यान दिने त। बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् तपाईहरुले चाहिँ वान बाई वान हेर्नुहोला। बुँदा टिपोट गर्न दिएको अनुच्छेदलाई स्पष्ट बुझ्ने गरी पढ्ने। तपाईहरुलाई चाहिँ परीक्षामा बुँदा टिपोट गर्न एउटा अनुच्छेद दिएको हुन्छ, त्यो अनुच्छेदलाई चाहिँ तपाईले स्पष्ट रूपमा चाहिँ बुझ्ने गरी चाहिँ पढ्न पर्छ। त्यसैगरी व्याख्यात्मक, दोहोरिएको र कम महत्त्वको अंशलाई छोडी पाठका मुख्य कुरालाई रेखाङ्कन गर्ने। व्याख्यात्मक, दोहोरिएको र कम महत्त्वको अंशलाई चाहिँ तपाईले छोड्न पर्यो र पाठका चाहिँ मुख्य कुरालाई चाहिँ रेखाङ्कन गर्ने चाहिँ गर्नुपर्छ। त्यसैगरी रेखाङ्कित अंशलाई क्रमबद्ध तरिकाले बुँदागत रूपमा खेसरा टिपोट गर्ने। तपाईहरुले चाहिँ रेखाङ्कित अंशहरूलाई चाहिँ क्रमबद्ध रूपमा चाहिँ खेसरा टिपोट चाहिँ गर्नुपर्छ। त्यसैगरी अर्को रहेको छ, निर्धारित सायामा बुँदा टिपोट गर्दा असमापक क्रिया नु, ने, एको, रहने, हुने आदिमा चाहिँ टुङ्गिने क्रियाको चाहिँ प्रयोग गर्ने। तपाईहरुले चाहिँ बुँदा टिपोट गर्दाखेरि चाहिँ निर्धारित सायामा असमापक क्रिया जस्तो कि नु, ने, एको, रहने, हुने जस्तो कि भएको, त्यसै गरी रहने, हुने टाइपमा चाहिँ तपाईहरुले चाहिँ लेख्न पर्ने हुन्छ है। त्यसै गरी अर्को रहेको छ, बुँदाहरू जहिले पनि संक्षिप्त, क्रमबद्ध र स्पष्ट हुनुपर्छ। बुँदा टिपोट गर्दा टिपिएका बुँदाको मूल विषय सुहाउँदो शीर्षक दिने र अन्तिम बुँदामा चाहिँ पूर्ण विरामको प्रयोग गर्ने। तपाईहरुले चाहिँ बुँदाहरू जहिले पनि संक्षिप्त, क्रमबद्ध र स्पष्ट रूपमा चाहिँ हुनपर्छ है। बुँदा टिपोट गर्दा चाहिँ टिपिएका बुँदाको मूल विषय सुहाउँदो शीर्षक दिने र अन्तिममा बुँदामा चाहिँ पूर्ण विराम प्रयोग गर्ने। अन्य बुँदाहरूमा चाहिँ तपाईले कमा लगाउनु होला र अन्तिम बुँदामा चाहिँ पूर्ण विरामको चाहिँ प्रयोग गर्नुहोला। मैले तपाईहरूलाई चाहिँ नमुना प्रश्नपत्र सोलुसनमा चाहिँ बुँदा टिपोटको बारेमा चाहिँ त्यहाँ केही कुरा भनेको छु, तपाईँले चाहिँ त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यसमार्फत पनि तपाईँले केही आइडिया चाहिँ आउनेछ। मैले चाहिँ यहाँ बुँदा टिपोट गर्दा के के कुरामा ध्यान दिने भनेर चाहिँ तपाईँहरूलाई बताइसकेको छु। अब चाहिँ हामी सारांश लेखन र संक्षेपीकरण गर्दा चाहिँ ध्यान दिनुपर्ने कुराहरू चाहिँ जान्नेछौँ। के के छन् त सारांश लेखन र संक्षेपीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू? सबैभन्दा पहिले तपाईँहरूले चाहिँ हामीले चाहिँ बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुराहरू चाहिँ हेरिसकेका छौँ। अब चाहिँ हामी सारांश लेखन र संक्षेपीकरण गर्दा ध्यान दिनुपर्ने कुराहरू के के छन् त? तपाईँहरूले सारांश लेखन र संक्षेपीकरण गर्दा के के कुरामा ध्यान दिनुपर्छ एकदमै यो कुरा पनि याद गर्नुहोला। सारांश र संक्षेपीकरण गर्न दिएको अनुच्छेद वा पाठलाई स्पष्ट बुझ्ने गरी चाहिँ पढ्ने। अघि हामीले बुँदा टिपोटमा पनि के भनेका थियौँ? अनुच्छेदलाई चाहिँ राम्रोसँग स्पष्ट बुझ्ने गरी पढ्ने भनेका थियौँ। तपाईँहरूले सारांश लेखन र संक्षेपीकरण गर्दा पनि जुन परीक्षामा दिएको अनुच्छेद हुन्छ त्यसलाई चाहिँ स्पष्ट बुझ्ने गरी चाहिँ पढ्नुपर्ने हुन्छ। त्यसै गरी अर्को रहेको छ, सारांश र संक्षेपीकरण गर्दा 1/3 शब्द सङ्ख्यामा लेखिने हुँदा 1/3 शब्द गनेर वा अनुच्छेदका हरफ हरफमा रहेका शब्दको अनुपातलाई चाहिँ आधार बनाउने। तपाईँहरूले चाहिँ सारांश र संक्षेपीकरण गर्दा चाहिँ 1/3 शब्द सङ्ख्यामा चाहिँ लेख्न पर्ने हुन्छ र 1/3 शब्द गनेर वा अनुच्छेदका हरफ हरफमा रहेका शब्दको अनुपातलाई चाहिँ आधार बनाउनु पर्ने चाहिँ हुन्छ। त्यसै गरी अर्को रहेको छ, व्याख्यात्मक दोहोरिएको र कम महत्त्वको अंशलाई छोडी बुँदा टिपोटको प्रक्रियामा पाठका मुख्य कुरालाई रेखाङ्कन गर्ने। अघि हामीले के भनेका थियौँ बुँदा टिपोट गर्दा ध्यान दिनुपर्ने कुरामा? व्याख्यात्मक, दोहोरिएको र कम महत्त्वको अंशलाई चाहिँ छोड्ने र बुँदा टिपोटको प्रक्रियामा पाठका मुख्य कुरालाई चाहिँ रेखाङ्कन गर्ने भनेको छ है। यहाँ पनि तपाईँहरूले त्यही गर्नु पर्यो है त। व्याख्यात्मक, दोहोरिएको र कम महत्त्वको अंशलाई चाहिँ छोड्ने र बुँदा टिपोटको प्रक्रियामा पाठका चाहिँ मुख्य कुरालाई चाहिँ रेखाङ्कन गर्ने गर्नुपर्छ। त्यसै गरी रेखाङ्कन गरिएका बुँदामा आवश्यक कुरा थपघट गरी एक अनुच्छेदमा सारांश र संक्षेपीकरण तयार गर्ने। तपाईँहरूले चाहिँ रेखाङ्कन गरिएका बुँदामा आवश्यक कुरा थपघट तपाईँले थप्न पनि सक्नुहुन्छ, घटाउन पनि सक्नुहुन्छ। त्यो गरेर चाहिँ तपाईँहरूले एक अनुच्छेदमा सारांश र संक्षेपीकरण चाहिँ तयार पार्न सक्नुहुन्छ। त्यसै गरी संक्षेपीकरण गरिसकेपछि दिइएको विषय र भाव समेट्ने गरी सबैभन्दा माथि छोटो शीर्षक दिने। तपाईँहरूले चाहिँ संक्षेपीकरण गरिसकेपछि त्यसको चाहिँ टपमा है एउटा चाहिँ विषयको भाव समेट्ने गरी चाहिँ एउटा शीर्षक चाहिँ तपाईँले दिन पर्ने हुन्छ। त्यो शीर्षक चाहिँ छोटो हुनुपर्छ है, तपाईँले याद गर्नुहोला। त्यसै गरी सारांश संक्षेपीकरणका लागि दिइएको पाठमा जतिसुकै अनुच्छेद भए पनि सारांश एक अनुच्छेदमा गर्ने र अन्त्यमा मूल अनुच्छेदमा भएका संक्षेपीकरण गर्दा हुनुपर्ने र संक्षेपीकरण गरिएको अनुच्छेदमा भएका चाहिँ शब्द सङ्ख्या उल्लेख गर्ने है त। तपाईँहरूले चाहिँ के गर्न पर्यो, सारांश र संक्षेपीकरणका लागि दिइएको पाठमा जतिसुकै अनुच्छेद भए पनि सारांश एक अनुच्छेदमा चाहिँ गर्ने है त। सारांश एक अनुच्छेदमा मात्रै लेख्ने र अन्त्यमा मूल अनुच्छेदमा भएका संक्षेपीकरण गर्दा हुनुपर्ने र संक्षेपीकरण गरिएको अनुच्छेदमा भएका शब्द सङ्ख्या चाहिँ उल्लेख गर्ने है त। मैले चाहिँ तपाईँहरूलाई नमुना प्रश्नपत्रको सोलुसन राख्दाखेरि यी कुराहरू चाहिँ भनेको छु र त्यहाँ प्र्याक्टिकल्ली तपाईँहरूले त्यो भिडियो हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ के के कुरा यहाँ जति कुराहरू भनेको छ नि त्यो कुराहरू चाहिँ त्यहाँ लागू गरिएको छ। तपाईँले गएर चाहिँ त्यो भिडियो हेर्नुभएको छैन भने हाम्रो च्यानलमा चाहिँ भिडियो एभाइलेबल छ, गएर हेर्नुहोला। अब चाहिँ हामी टिप्पणी लेखनतर्फ जान्छौँ। टिप्पणी लेखन तपाईँहरूलाई परीक्षामा आउन सक्छ, त्यसैले तपाईँहरूले चाहिँ एकदमै ध्यान दिएर चाहिँ यी कुराहरूलाई चाहिँ बुझ्नुहोला है। टिप्पणी लेखन भनेको के हो यो बुझौँ। तपाईँहरूलाई परीक्षामा टिप्पणी लेखन भनेको के हो भनेर सोध्दैन, तर तपाईँले चाहिँ यो कन्सेप्ट बुझ्नुभयो भने तपाईँलाई टिप्पणी लेखनमा चाहिँ कुनै समस्या हुँदैन है। टिप्पणी लेखन भनेको चाहिँ आफूले देखेको र सुनेको कुनै पनि घटना, समस्या तथा विविध वस्तुको विश्लेषण लेखलाई चाहिँ टिप्पणी लेखन भनिन्छ। टिप्पणी लेखन भनेको के रहेछ? आफूले देखेको र सुनेको कुनै घटना, समस्या तथा विविध वस्तुको विश्लेषण लेखनलाई चाहिँ टिप्पणी लेखन भनिन्छ। टिप्पणी मध्यम स्तरको लेखन हो। यो अनुच्छेदभन्दा लामो र निबन्धभन्दा छोटो हुन्छ। टिप्पणी चाहिँ कस्तो रहेछ? मध्य स्तरको लेखन रहेछ है। यो चाहिँ अनुच्छेदभन्दा लामो हुन्छ र निबन्धभन्दा चाहिँ छोटो हुने गर्छ। तपाईँले चाहिँ टिप्पणी लेखन भनेको चाहिँ कुरा बुझ्नुभयो होइन। अब चाहिँ हामी टिप्पणी लेख्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त, यो कुराहरू जानौँ है त। टिप्पणी लेखनमा शीर्षक अनिवार्य लेख्न पर्छ। तपाईँकै कुनै पनि विषयवस्तुमा टिप्पणी लेख्दै हुनुहुन्छ भने टिप्पणी लेखनमा चाहिँ तपाईँले शीर्षक अनिवार्य लेख्न पर्छ है। त्यसै गरी टिप्पणी 3 अनुच्छेदमा लेखिन्छ। टिप्पणी चाहिँ कति अनुच्छेदमा लेखिँदो रहेछ? 3 अनुच्छेदमा। टिप्पणीको पहिलो अनुच्छेदमा विषयको परिचय तथा परिभाषा लेख्न पर्छ। टिप्पणीको चाहिँ पहिलो अनुच्छेदमा चाहिँ हामीले विषयको परिचय तथा परिभाषा चाहिँ लेख्न पर्छ। त्यो चाहिँ 8 देखि 9 लाइनसम्मको चाहिँ तपाईँले लेख्नै पर्छ है। त्यसै गरी टिप्पणीको दोस्रो अनुच्छेदमा विषयवस्तुलाई व्याख्या तथा विश्लेषण गर्नुपर्छ। टिप्पणीको चाहिँ दोस्रो अनुच्छेदमा तपाईँहरूले विषयवस्तुलाई व्याख्या तथा विश्लेषण गर्नुपर्छ है। तपाईँले चाहिँ दोस्रो अनुच्छेद कम्तीमा पनि 16 देखि 19 लाइनसम्म चाहिँ लेख्न सक्नुहुन्छ। त्यसै गरी टिप्पणीको तेस्रो अनुच्छेदमा निष्कर्षसहित आफ्ना सुझाव उल्लेख गर्नुपर्छ। तपाईँहरूले चाहिँ तेस्रो अनुच्छेदमा निष्कर्षसहित आफ्नो चाहिँ सुझावहरू दिनुपर्छ र तेस्रो अनुच्छेद 8 देखि 9 लाइनसम्ममा चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। टिप्पणी लेख्दा वस्तुपरक शैलीमा लेख्न पर्छ है। टिप्पणी चाहिँ लेख्दा तपाईँहरूले वस्तुपरक शैलीमा लेख्नुपर्छ। म, हामी सर्वनामको चाहिँ प्रयोग गर्न चाहिँ पाइँदैन है। यो कुरा पनि याद गर्नुहोला। टिप्पणी बुदामा लेख्न हुँदैन। टिप्पणी कहिल्यै पनि तपाईँहरूले बुदामा चाहिँ लेख्न हुँदैन है। यो पनि याद गर्नुहोला। अब चाहिँ हामी निबन्ध लेखनतर्फ लाग्छौँ। हामीले टिप्पणी लेखन भनेको के हो र टिप्पणी लेखन गर्दा चाहिँ के के कुरामा ध्यान दिनुपर्छ त्यो कुरा चाहिँ हामीले जानिसकेका छौँ। अब चाहिँ हामी निबन्ध लेखनतर्फ लागौँ। निबन्ध लेखन भनेको के हो यो जानौँ सबैभन्दा पहिले, त्यसपछि चाहिँ अन्य कुराहरू जानौँला। कुनै शीर्षकमा सम्बन्धित रहेर आफ्ना विचार, भावना, विचार र तर्कहरूलाई क्रमबद्ध र एकीकृत रूपमा प्रस्तुत सङ्गठित रचना चाहिँ निबन्ध हो। निबन्ध के रहेछ? कुनै शीर्षकमा सम्बन्धित रहेर आफ्ना विचार, भावना, विचार र तर्कहरूलाई क्रमबद्ध र एकीकृत रूपमा चाहिँ प्रस्तुत सङ्गठित रचना चाहिँ निबन्ध रहेछ है। र अब हामी चाहिँ निबन्धका प्रकारतर्फ लागौँ। निबन्धका प्रकार चाहिँ दुईवटा रहेका छन्। निबन्ध चाहिँ एउटा आत्मपरक र अर्को वस्तुपरक छ। आत्मपरक निबन्ध भनेको के हो त? कुनै पनि विषय वा घटनामा लेखकले आफ्ना मनका भाव, विचार र कल्पनालाई महत्त्व दिएर लेखिने है। आत्मपरकमा के गरिन्छ? कुनै विषय वा घटनामा लेखकले आफ्ना मनका भाव, विचार र कल्पनालाई चाहिँ महत्त्व दिएर चाहिँ लेखिने गरिन्छ। निबन्धकार स्वयं उपस्थित भएर वा विषयवस्तुसँग जोडेर चाहिँ लेखिने निबन्ध। यसमा चाहिँ आत्मपरक निबन्धमा निबन्धकार स्वयं उपस्थित भएर वा विषयवस्तुसँग जोडिएर लेखिने गरिन्छ। त्यसै गरी यस्ता खाले निबन्धहरूमा म, हामी जस्ता सर्वनामको चाहिँ प्रयोग गरिन्छ। आत्मपरक निबन्धमा चाहिँ म, हामी जस्ता सर्वनामको चाहिँ प्रयोग गर्न सकिन्छ। त्यसै गरी अब हामी वस्तुपरक निबन्धतर्फ लागौँ। वस्तुपरक निबन्ध भनेको के हो त? कुनै विषय वा शीर्षकमा केन्द्रित रही सम्बन्धित विषयको व्याख्या, वर्णन र विश्लेषण गरी लेखिएको निबन्ध नै वस्तुपरक निबन्ध हो। वस्तुपरक निबन्ध भनेको के रहेछ? कुनै विषय वा शीर्षकमा केन्द्रित रही सम्बन्धित विषयको व्याख्या, वर्णन र विश्लेषण गरी लेखिएको निबन्ध नै वस्तुपरक निबन्ध हो। यो भावनात्मक नभई तथ्यपरक र विश्लेषणात्मक हुन्छ है त। यो चाहिँ भावनात्मक हुँदैन, तथ्यपरक र विश्लेषणात्मक हुन्छ। यहीबाट निबन्धकार काल्पनिक संसारमा खेल्न पाउँदैनन्। उसले वस्तुतताको सीमामा बाँधिन पर्छ, भावनामा बग्न पाउँदैन, ज्ञानको परिधिमा अटाउन पर्छ र हार्दिकताको समुद्रमा पौडी खेल्न पाउँदैन। सत्यताको घेराभित्रै समेटिनुपर्छ। त्यसैले वस्तुपरक निबन्धहरू बढी नै बौद्धिक, दार्शनिक, ज्ञानमूलक एवं सूचनामूलक हुन्छन्। मैले यसमा चाहिँ तपाईहरुलाई व्याख्या गर्न केही पनि पर्दैन। अब चाहिँ हामी लागौँ निबन्धको ढाँचा र संरचना। निबन्धको ढाँचा कस्तो हुन्छ, संरचना कस्तो हुन्छ। सबैभन्दा पहिले चाहिँ शीर्षक रहेको छ है त। तपाईहरुले चाहिँ निबन्ध लेख्दाखेरि सबैभन्दा पहिले शीर्षक चाहिँ लेख्न पर्ने हुन्छ। सबैभन्दा माथि विषयवस्तुको प्रतिनिधित्व गर्न सक्ने पद वा पदावली तहको चाहिँ छोटो र प्रभावकारी शीर्षक दिनपर्छ। तपाईहरुले चाहिँ निबन्ध लेख्दाखेरि सबैभन्दा माथि विषयवस्तुको प्रतिनिधित्व गर्न सक्ने पद वा पदावलीका तहको चाहिँ छोटो र प्रभावकारी शीर्षक चाहिँ दिनपर्छ है। यो कुरा याद गर्नुहोला। शीर्षक दिइएको छ भने त्यसलाई सबैभन्दा माथि लेख्न पर्छ। तपाईले चाहिँ शीर्षक दिइएको छ भने त्यसलाई चाहिँ सबैभन्दा माथि चाहिँ तपाईले लेख्न पर्छ। त्यसैगरी ख नम्बरमा रहेको छ आदि भाग। यो निबन्धको पहिलो अनुच्छेद वा थालनी हो। आदि भाग चाहिँ के हो? निबन्धको पहिलो अनुच्छेद वा थालनी हो, निबन्धको सुरुवात हो। तपाईले चाहिँ आदि भाग चाहिँ निबन्धको सुरुवात हो भनेर चाहिँ बुझ्न पर्यो। यो विषय वा शीर्षकको परिचयात्मक भाग हो। यो चाहिँ विषय र शीर्षकको चाहिँ परिचयात्मक भाग हो आदि भाग भनेको। यसमा चाहिँ सम्बन्धित शीर्षकको परिभाषा, परिचय, पृष्ठभूमि वा भूमि राखिन्छ भनेको छ। यो कुरा चाहिँ तपाईहरुले सरस्वती याद गर्नुहोला। त्यसैगरी मध्य भाग रहेको छ। मध्य भागलाई चाहिँ विस्तार खण्ड, प्रमुख भाग र मुख्य खण्ड पनि भनिन्छ। विषयको व्याख्या, वर्णन, महत्त्व र सुझाव आदि कुराहरू यस भागमा रहन्छन्। यहाँ चाहिँ विषयको चाहिँ व्याख्या, वर्णन, महत्त्व र सुझाव आदि कुराहरू चाहिँ यस भागमा चाहिँ राखिएको हुन्छ। विषय विस्तार गर्ने क्रममा आवश्यक तर्क, उदाहरण, तुलना, विश्लेषण, प्रमाण आदिलाई चाहिँ यस खण्डमा कलात्मक तरिकाले चाहिँ क्रमशः प्रस्तुत गर्दै गइन्छ। शीर्षकसँग सम्बन्धित भावना, विचार वा कल्पनालाई सिलसिलाबद्ध ढङ्गले चाहिँ विस्तार गर्नुपर्छ। यही खण्डमा विषयवस्तुका सकारात्मक पक्ष र नकारात्मक पक्षको चाहिँ विश्लेषण गरिन्छ। उत्पन्न समस्याहरूको तार्किक समाधान गरिन्छ। यो खण्ड विषयवस्तुको व्यापकतालाई हेरेर 1, 2, 3 वा जति पनि अनुच्छेदमा चाहिँ लेख्न सकिन्छ। तपाईले चाहिँ यो कुराहरू याद गर्नुहोला। त्यसैगरी ग नम्बरमा रहेको छ निचोड खण्ड अर्थात् निष्कर्ष र उपसंहार भाग है त। यसमा चाहिँ के के कुरा हुन्छ? यसमा लेखकले विशेष शीर्षकसँग सम्बन्धित आफ्ना विचार र धारणाको चाहिँ निष्कर्ष प्रस्तुत गर्छ। यो खण्डमा चाहिँ यो चाहिँ निष्कर्ष प्रस्तुत गर्ने गरिन्छ। माथिका दुई खण्डमा मन्थन गरेका विचारबाट यहाँ नौनी निकाल्ने काम गरिन्छ। जस्तो कि हामीले दहीलाई मही बनाउँदाखेरि चाहिँ नौनी आउँछ नि, हो त्यस्तै गरी निबन्धको चाहिँ यो खण्डमा चाहिँ मन्थन गरेर विचारबाट चाहिँ नौनी चाहिँ निकाल्ने काम गरिन्छ। यस खण्डमा नयाँ कुराको चर्चा भन्दा पनि अगाडिका चर्चा गरिएका विषयवस्तु उपयुक्त निष्कर्ष निकालिन्छ। यो खण्डमा चाहिँ नयाँ कुराहरूलाई चाहिँ त्यति इम्पोर्टेन्ट दिँदैन, महत्त्व दिँदैन अथवा चर्चा गरिँदैन। यसमा चाहिँ विषयवस्तुको उपयुक्त निष्कर्ष चाहिँ निकाल्ने गरिन्छ है। यो कुरा याद गर्नुहोला। त्यसैगरी यो भाग निबन्धको अन्तिम अनुच्छेद हो। यो प्राय एउटै अनुच्छेदमा लेखिन्छ। यो भाग चाहिँ तपाईहरुले एउटै अनुच्छेदमा लेख्न पर्ने हुन्छ है, दुई तीनवटा भागमा चाहिँ लेख्न चाहिँ मिल्दैन है। यो कुरा पनि बुझ्नुहोला। अब चाहिँ हामी निबन्ध लेख्नुभन्दा पहिले के के कुरामा चाहिँ ध्यान दिनुपर्छ यो कुरा पनि हामीले जान्न पर्ने हुन्छ। यो कुरा चाहिँ तपाईहरुले ध्यानपूर्वक सुन्नुहोला। सिलसिलाबद्ध रूपमा आदि, मध्य र अन्त्यको क्रम मिलाई विभिन्न अनुच्छेदमा लेख्न पर्छ। तपाईहरु चाहिँ निबन्ध लेख्दै हुनुहुन्छ भने सिलसिलाबद्ध रूपमा आदि, मध्य र अन्त्यको क्रम मिलाई चाहिँ विभिन्न अनुच्छेदमा चाहिँ लेख्न पर्ने हुन्छ है। यो कुरा याद गर्नुहोला। अनुच्छेदको योजना गर्दा माथिल्लो र तल्लो अनुच्छेदको सङ्गति देखिने हुनपर्छ। अनुच्छेदको चाहिँ तपाईले योजना गराउँदाखेरि माथिल्लो र तल्लो अनुच्छेदको चाहिँ सङ्गति देखिने चाहिँ हुनपर्छ है। त्यसैगरी निबन्ध सरल भाषामा लेख्न पर्छ। कुनै जटिल भाषामा चाहिँ तपाईले निबन्ध लेख्न मिलेन। सरल तरिकाले एकदमै आफ्नो भाषामा चाहिँ तपाईले लेख्न सक्नुहुन्छ। जटिल भाषामा लेख्न पर्छ भन्ने पनि छैन है त। याद गर्नुहोला यो कुरा। विषयवस्तुलाई अनावश्यक तन्काउन हुँदैन। तपाईले चाहिँ विषयवस्तुलाई अनावश्यक रूपमा तन्काउनु चाहिँ भएन है। विषयभन्दा बाहिर पुग्नु हुँदैन र तपाईहरु विषयभन्दा बाहिर पनि जान हुँदैन।
परीक्षाको प्रयोजनका लागि भने निबन्धको आकार 250 देखि 300 शब्दसम्मको उपयुक्त मानिन्छ। तपाईलाई चाहिँ परीक्षामा 250 देखि 300 शब्दसम्मको चाहिँ निबन्ध चाहिँ उपयुक्त मानिन्छ। त्योभन्दा बढी तपाईले लेख्न पनि परेन है। यो कुरा पनि तपाईले याद गर्नुहोला। अब चाहिँ हामी अक्षर संरचनाको परिचयतर्फ लागौँ। अक्षर संरचना भनेको के हो त? अक्षरको बनोट नै अक्षर संरचना हो। तपाईहरुले चाहिँ बुझ्न पर्यो, अक्षरको बनोट नै अक्षर संरचना हो। कुन कुन वर्ण मिलेर अक्षर बन्छ भन्ने कुरा थाहा पाउनु अक्षर संरचनाको ज्ञान हो। अक्षर संरचनाको ज्ञान भनेको के हो भन्दाखेरि कुन कुन वर्णहरू मिलेर अक्षर बन्छ भन्ने कुरा चाहिँ थाहा पाउनु हो है। त्यसै गरी अर्को रहेको छ शब्दको अक्षर सङ्ख्या पत्ता लगाउनु र त्यसको अक्षरको उच्चारण कसरी हुन्छ भनेर स्पष्ट पार्नु, उच्चारित शब्दको अक्षर संरचना देखाउनु हो। शब्दको अक्षर सङ्ख्या संरचना देखाएर अक्षर सङ्ख्या निर्धारण गर्नुलाई अक्षर सङ्ख्याको चाहिँ पहिचान भनिन्छ। तपाईहरुले चाहिँ यो परिभाषा चाहिँ आउँदैन, तर जस्ट तपाईहरुले कन्सेप्ट चाहिँ बुझिराख्नुहोस् है। त्यसै गरी अक्षर संरचना छुट्याउने सजिलो तरिका, तपाईहरुलाई चाहिँ अक्षर संरचना छुट्याउने सजिलो तरिका चाहिँ म सिकाउँछु। यो कुरा तपाईहरुले बुझ्नुभयो भने मजाले अक्षर संरचनाबाट जति मार्क्सको क्वेसन आउँछ त्यो मिलाउन सक्नुहुन्छ। अक्षर संरचना देखाउँदा दिएका शब्दलाई इङ्ग्लिसमा लेखेर पत्ता लगाउन सकिन्छ। तपाईले चाहिँ अक्षर संरचना चाहिँ छुट्याउँदा अथवा देखाउँदा इङ्ग्लिसमा चाहिँ लेखेर पत्ता लगाउन चाहिँ सकिन्छ है। एकदमै तपाईले चाहिँ यो कन्सेप्ट चाहिँ बुझ्नुहोस् है। त्यसै गरी इङ्ग्लिसमा लेख्दा त्यहाँ जतिवटा भवेल साउन्ड स्वर वर्ण आउँछन् त्यति अक्षर भएको मानिन्छ। तपाईले चाहिँ कुनै शब्दलाई इङ्ग्लिसमा लेख्नुभयो हैन, त्यहाँ चाहिँ लेख्दाखेरि जतिवटा भवेल साउन्ड आउँछन् त्यति अक्षर भएको चाहिँ मानिन्छ है। तपाईले याद गर्नुहोला। अहिले म तपाईलाई उदाहरण पनि दिन्छु। उदाहरण दिइसकेपछि तपाईले चाहिँ मजाले बुझ्नुहुन्छ। तर एकै ठाउँ आएका भवेल साउन्डलाई एउटै अक्षर गन्न पर्छ है त। तर एकै ठाउँमा आएका जति भवेल साउन्डहरू छन् त्यसलाई चाहिँ एउटै अक्षर चाहिँ गर्न पर्ने हुन्छ। जस्तै भनेर चाहिँ मैले यहाँनिर एउटा राखेको छु। यहाँनिर तपाईले चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ शब्द इङ्ग्लिसमा अक्षर संरचना र अक्षर सङ्ख्या भनेर चाहिँ राखेको छु है। यहाँनिर देख्न सक्नुहुन्छ उको चाहिँ कतिवटा अक्षर सङ्ख्या हुन्छ, एउटा मात्रै हुन्छ। यु इङ्ग्लिसमा चाहिँ यु हुन्छ है। तपाईले चाहिँ याद गर्नुहोला। त्यसै गरी घर, घरलाई चाहिँ इङ्ग्लिसमा कसरी लेखिन्छ, GHAR। तपाईले चाहिँ यसरी लेख्न पर्ने हुन्छ। र यसलाई चाहिँ हामीले कसरी उच्चारण गर्छौँ, घ अर भन्छौँ हैन। र हामीले अघि के भनेका थियौँ, जतिवटा भवेल साउन्ड आउँछ त्यति नै अक्षर सङ्ख्या भएको चाहिँ हामीले मान्छौँ भनेका थियौँ कि थिएनौँ? हो, यहाँनिर भवेल साउन्ड कतिवटा छ, ए मात्रै छ। हो, यहाँ चाहिँ अक्षर सङ्ख्या कति भयो, घरको 1 भयो है त। त्यसै गरी यहाँनिर विशेष छ, विशेषलाई चाहिँ हामीले इङ्ग्लिसमा BISES लेख्छौँ हैन। विशेषलाई हामीले इङ्ग्लिसमा यसरी लेख्छौँ। र यहाँनिर तपाईले देख्न सक्नुहुन्छ यहाँनिर भवेल साउन्ड कतिवटा आएको छ, आई र ई मात्रै आएको छ। अब यसको चाहिँ अक्षर संरचना के भयो, BE स ए स हुने भयो हैन। र अक्षर सङ्ख्या चाहिँ दुईवटा हुने भयो। यसरी तपाईले छुट्याउन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ संसार। संसारलाई हामीले इङ्ग्लिसमा कसरी लेख्छौँ, SANCHAAR, संसार भनेर लेख्छौँ। यहाँनिर तपाईले एउटा ध्यान दिनुपर्ने कुरा के छ, मैले चाहिँ अघि के भनेको थिएँ भन्दाखेरि जतिवटा भवेल साउन्ड आउँछ त्यति नै अक्षर सङ्ख्या भएको मान्छौँ भनेका थियौँ। तर यहाँनिर चाहिँ तिनवटा भवेल साउन्ड आएको छ। अब यहाँनिर अक्षर संरचना तिनवटा हुन्छ त हुँदैन। अघि नै हामीले माथि के भनेका थियौँ, भवेल साउन्ड दुईवटा सँगै आउँछ भने त्यसलाई चाहिँ हामीले एउटै गर्ने भनेर चाहिँ भनेका थियौँ कि थिएनौँ? हो, त्यो कुरा तपाईहरुले याद गर्नु पर्यो है। यहाँ चाहिँ अक्षर सङ्ख्या 2 हुन्छ। त्यसै गरी यहाँनिर दण्ड छ, दण्डलाई इङ्ग्लिसमा DANDA लेख्छौँ र यसको अक्षर संरचना यहाँ चाहिँ दुईवटा भवेल साउन्ड आएको छ, अक्षर सङ्ख्या चाहिँ हाम्रो 2 हुन्छ। यसरी चाहिँ तपाईले मजाले छुट्याउन सक्नुहुन्छ, केही पनि गाह्रो छैन। मैले सम्पूर्ण कुरा तपाईहरुलाई भनिसकेको छु। सम्पूर्ण विद्यार्थीहरूले मैले भनेको कुरालाई चाहिँ बुझ्नुभयो होला भन्ने मैले आशा गरेको छु। र म चाहिँ तपाईहरुलाई नेक्स्ट भिडियो बेलुका चाहिँ तपाईहरुलाई अपडेट गर्नेछु।
सम्पादकलाई चिठी, निवेदनहरू कसरी लेख्ने, विज्ञापन लेखन कसरी लेख्ने सम्पूर्ण कुराको विषयमा नेक्स्ट भिडियोमा चाहिँ छलफल गर्नेछौँ। तपाईँहरूले चाहिँ त्यतिन्जेलसम्म यी कुराहरू एकदमै ध्यान दिएर हेर्नुहोला र यी कुरा बुझ्नु भयो कि भएन तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँको नेपालीको विषयको लागि चाहिँ अग्रिम रूपमा सफलताको शुभकामना दिन्छौँ। जाँदा जाँदै तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै साथीहरू चाहिँ परीक्षाको तयारीमा हुनुहुन्छ, तपाईँको एक सेयरले तपाईँको साथीहरूलाई हेल्प पुग्नेछ। धन्यवाद।